पहरा गर्छोस् न अन्त। त्यो पहरा कुन चाहिँ माउन्ट एभरेस्ट हो र? यिनीहरूले बनाएको झुटको पहरा त हो, त्यो भत्काएको राम्रो नि त्यो पहरा त। यदि कसैले एउटा एबल मान्छेले पाउनुपर्ने काम नपाइकन एउटा नेताको रिलेसनले पाइराखेको छ, अब यो कन्ट्याक्टबाट पाउनेहरू फेरि के हुन्छ भने नि, यिनीहरूको आर्थिक अवस्था निकै राम्रै हुन्छ। त्यो खासमा कोही समात्ने टेक्ने नभएकोहरू चाहिँ कम्पिटेन्टहरू हुन्छ कि। अन्त अहिले त डिग्री राम्रो कम्पिटेन्ट बनाउनु त होइन कि, अहिले त रिलेसन बनाउनुलाई पो एजुकेसन सम्झिनुपर्छ। कुन चाहिँ सभासदलाई चिन्छ, चेयरम्यानको कति नजिक छ, त्यसरी पस्छ क्यान्डिडेटहरू। अहिले भेरिफाई गरोस् त, जति टिचरहरूले एक्जिस्टिङहरू जम्मैलाई हेरोस्, 20 to 30% जेन्युनहरू निक्लेला, छ जेन्युन पनि हो कि। तर अब प्रायः त्यस्तो पनि छन्, हामीलाई थाहा छ कति, एक दुईवटा इक्जाम्पल त आँखा सामु छ है। अन्त यो पहरा चाहिँ गर्जिनु मात्रै होइन, पल्टिनु पनि पर्छ। त्यही कारण यो लहरा तान्नै पर्छ।
यो जुन अहिले परिस्थिति बन्यो है, यसको अब निष्कर्ष त अब कहाँ गएर के हुन्छ, तर तपाईँको हिसाबमा यो यसो भएपछि अब फ्युचरमा चाहिँ भविष्यमा चाहिँ यो शिक्षा नीतिलाई विशेष सुधार ल्याउनु पर्यो भने के चाहिँ होला तपाईँको हिसाबमा चाहिँ काम गर्नुपर्ने, कसरी के चाहिँ एकदम राम्रो माध्यम चाहिँ बनिन्छ होला यहाँले यस्तो नभइकन, भाइबन्दी नभई, भाइ भतिजावाद नभइकन राम्रो लानुको लागि चाहिँ व्यवस्थालाई?
अब गर्नु चाह्यो भने त एकदमै सजिलो छ नि, राजनीतिले हात हाल्नु छोड्नुपर्छ। यहाँनिर अब प्राइमेरीमा डिस्ट्रिक्ट स्कुल बोर्ड छ, स्कुल बोर्ड होइन डिपिएससी हुनुपर्ने थियो, डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिल हुनुपर्ने थियो। काउन्सिल इन्डिपेन्डेन्ट हुन्छ, काउन्सिलले आफै डिसाइड गर्नु सक्छ। मलाई धेरै समयसम्म म चेयरम्यान हुँदाखेरि काउन्सिल भनेर चिठी आयो, तर यहाँ जिटिएले चाहिँ यसलाई बोर्डै मान्यो। बोर्डै राख्दाखेरि चाहिँ टोटल जिटिएको कन्ट्रोलमा रहँदो रहेछ, यो इन्डिपेन्डेन्ट हुनु पाउँदैन। अनि कसैले पनि कुनै विभागलाई किन कम्प्लिट कन्ट्रोलमा राख्न सक्छ त्यो त मैले भन्नै पर्दैन। जसको आफ्नो आफ्नो केन्द्र लगाउनु छ त्यसले आफ्नो कन्ट्रोलमा राख्न चाहन्छ। होइन भने एकापट्टि शिक्षामा चाहिँ विकास हुनुपर्छ भनेर पनि भन्ने, अनि विकास जहाँ जहाँ जे जे गर्दा हुन्छ त्यो त्यो बाटोहरू चाहिँ बन्द गर्ने भन्नेले नै, अनि त्यसो गरेपछि शिक्षा कसरी अगाडि बढ्छ होइन? सिमिलरली यो उसमा पनि माने एजुकेसन डिपार्टमेन्टमा पोलिटिकल अपोइन्टमेन्टहरू टोटली बन्द हुनुपर्छ। मलाई लाग्छ इभन एसएससी पनि कुनै पोलिटिकल अफिलिएसन नभएको मान्छेहरू बसेर काम गर्नुपर्ने हो। अब हाम्रो त्यस्तो सिभिल सोसाइटी छैन। यो त जम्मै कमजोरी हामीले टिचरलाई दिएर हुँदैन यो कमजोरीको कुरा, यो जम्मै कमजोरी सिस्टमको कमजोरी हो। अनि सिस्टम कसले बनाउँछ? जो सिस्टम क्रिएट गर्नु बसेको छ त्यसको कमजोरी हो। उसलाई चाहिँ यदि त्यहाँ शिक्षाको गुणस्तर बढाउनुको साटो त्यो इलाकाको मान्छेलाई भोटमा मिटिङमा जम्मा गरेर बटुलेर ल्याउने मान्छे चाहिँ गुरुबाउ चाहियो भने त्यहाँ एजुकेसन राम्रो हुन्छ भनेर कसरी भन्ने? यही भइरहेको छ अहिलेसम्म। अब अगाडि पोलिटिक्स यति साह्रो, सुभाष घिसिङभन्दा अगाडि यो पोलिटिक्स यति साह्रो जीवनको हरेक क्षेत्रमा छापछाप्ती पसेको थिएन, किनभने मेजोरिटी मान्छेलाई पोलिटिक्समा केही लिनु दिन्थेन भोटको समयमा मात्रै। र त्यति बेला माने एडुकेसन जुन स्तरको थियो, उहिलेको क्लास 4 हो नि भन्ने सुन्छौँ नि हामी आजकल पनि। अन्त के भयो त, सिलेबस चेन्ज भयो उहिलेको क्लास 4 र अहिलेको क्लास 4मा। अहिलेको त सिलेबस झन् राम्रो छ त, टाइम एकदम समय सान्दर्भिक चिजहरू छ, वैज्ञानिक चिजहरू छ है, पहिलाको जस्तो त्यो अन्धविश्वासी चिजहरू पनि छैन। त्यो के भएको भन्दा यी यसरी अब सिलेबस बनाउँदाखेरि पनि राष्ट्रिय स्तरदेखि लिएर लोकल स्तरसम्म त्यही छ। यहाँ त सिलेबस त झन् घाँडो जस्तो पो सम्झिन्छ त। तर फेरि सेमिनारमा गएर सिलेबसको कुरा हुँदा राज्यको विरुद्धमा बोलेर केन्द्रको विरुद्धमा बोलेर कुरा चाहिँ के गरिन्छ भने हाम्रो दार्जिलिङको इतिहास खोइ, दार्जिलिङको इतिहास यहाँको मान्छेले पढ्न पाउनुपर्छ, हाम्रो स्वतन्त्र सेनानीहरू पढ्न पाउनुपर्छ, हाम्रो दार्जिलिङको सिमाना, दार्जिलिङको सानो रेल छुट्नलाई अब तयारी छ भन्ने गीतहरू थियो, हाम्रो दार्जिलिङको सिमाना बताउँछु म भन्ने गीतहरू थियो पहिला। त्योहरू कहाँ गयो अहिले? हामीले हाम्रो नर्सरी राइम गाउँथ्यौँ, झिङ्गा हेर भित्तामा भन्ने हो। अनि अहिले त अन्त के अरे कहिले हाम्रै नानीहरूले पनि ट्विङ्कल ट्विङ्कल लिटल स्टारमा पुग्यो हाम्रै नानीहरू, होइन? त्यो त्यहाँबाट सुरु हुन्छ, त्यो सिलेबसबाट सुरु हुन्छ खासमा के अरे आइडेन्टिटीको कुरा पनि, कि तिमीलाई प्राइमेरीमा तिमीले के पढ्नु पाउँदैछौ, तिमीले आफ्नै वरिपरि त्यो नानीले जुन चाहिँ बाटो हिँडिरहेको छ त्यो बाटोको बारेमा त्यो नाम के हो, त्यो बाटोको, त्यो अगाडिको डाँडा के हो, उसको आफ्नै के अरे इतिहासमा हिरो हिरोइनहरू को को थिए त्यो पढ्नु त पाउँदैन उसले। अन्त उसले त एकैचोटि साउथ इन्डियाको लिङ्गराज टेम्पलको बारेमा पढ्नुपर्छ, जुन साउथ इन्डिया उसले देखेको पनि छैन, कुनै दिन त्यहाँ पुग्ने पनि होइन, होइन? अन्त यो कुराहरू त फेरि उठाउँछ उठाउँछ नि अहिले पनि, तर ठुलो सुन्नुको लागि उठाउँछ कि त्यहाँदेखि त कसले फर्के त्यो मिटिङ सकेपछि त्यो सिलेबसबाट फर्केर पनि हेर्दैन कसैले, किनभने त्यो उसको एजेन्डा नै होइन। उसले त आफ्नो मान्छे त्यहाँ हाल्नु छ, त्यहाँदेखि किताब कहाँ छापिन्छ त्यहाँबाट कसले बेसी पर्सेन्टेज दिन्छ त्यो निकाल्नु छ, हो कि? अनि बोर्ड बनिएपछि कुन चाहिँ आफूले मन परेको सरलाई कहाँ ट्रान्सफर गर्नु छ र त्यहाँबाट कति कमाउनु छ। अब आलोचना गरेको त्यति राम्रो होइन, तर यो सब नभएको भए यो स्थिति आज किन यस्तो हुन्थ्यो? किन मान्छेले सरकारी स्कुलबाट निकाली निकाली प्राइभेट स्कुलमा किन लान्छ? किनभने उनीहरूलाई थाहा छ सरकारी स्कुलमा केही पनि पढाउँदैन, त्यहाँ राजनीति मात्रै गर्छ भन्ने थाहा छ है, त्यसले गर्दा प्राइभेटमा लान्छ। अनि कुनै त्यस्तो मोनिटरिङ पोलिटिकल बडी छैन जसले चाहिँ तैनमा राखेर त्यहाँ भिजिट गरेर ठिक पढाइ भएको छ कि छैन, हो कि? त्यो एउटा सर्वे गर्ने, एउटा एस्टिमेट गर्ने एउटा तरिका त हुन्छ नि। यदि जेन्युनली यदि त्यतापट्टि इच्छुक नै छ र स्तर बढाउँछु भन्ने सोचेको छ भने त गर्नु सक्ने थुप्रो चिज छ। तर सुरुमा मैले गर्नुपर्ने भनेको दुईवटा चाहिँ मूल कारण नै व्यवस्था हो जो बिग्रेको छ, त्यो व्यवस्थालाई ठिक गर्नुपर्छ। त्यो व्यवस्थामा अनावश्यक राजनैतिक हस्तक्षेपलाई जबसम्म रोक्दैन तबसम्म त्यो सुध्रिने कुरै आउँदैन।